आयोजित यस जागरण सभामा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अहिले समाजमा जुन ढङ्गले सकारात्मक मोडबाट काम गर्ने भन्दा पनि नकारात्मक पक्षहरू गइरहेको छ। समाजलाई सही बाटोमा हिँडाउने भन्दा पनि सामाजिक सञ्जाल वा कसैले कसैलाई सिधा अपमानका नाममा त्यो वा त्यो कोणबाट समाजलाई गलत बाटोमा हिँडाउने प्रयासहरू भइरहेको छ। समाजमा अराजकता क्रमशः फैलिँदैछ। यो कुरालाई चिर्नको निमित्त नेकपा एमालेको तीनवटा जिल्ला समिति काठमाडौँ, ललितपुर र भक्तपुरले अब नेकपा एमाले उपत्यकाबाट यो गलत किसिमको भण्डाफोर गर्नुपर्छ र जनतामा क्रान्ति ल्याउनुपर्छ भन्ने मान्यताका साथ आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा उपत्यकाको तीनवटा पार्टीको अगुवा पोखरेललाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा पार्टीका आदरणीय उपमहासचिव कमरेड प्रदीप ज्ञवालीलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेकपा एमाले केन्द्रीय कमिटीको उपमहासचिव वर्तमान सूचना तथा सञ्चार मन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिस्टम के बनाएको छ भने हामी पछाडिबाट टिकट अगाडिबाट भनेर गरेको छ है। हजुर, एकजना हजुर आएपछि अर्कोले अगाडि खिच्न आउने भन्ने सिस्टम होला। हजुरहरूलाई मैले भने ठिक छ, पछाडिबाटै बाट अनि माथिबाट सबै गर्ने भनेर दुईपट्टि राखेको छ होइन। एकजनालाई अलिकति आउन त खिच्न त केही फरक परेन, एउटा आउँदा अर्कोले आउँछ भन्ने कुरा चाहिँ समस्या छ। पहिल्यै भन्नु पऱ्यो।
सर, सिस्टम के बनाएको छ भने हामी पछाडिबाट टिमबाट अगाडिबाट भनेर गरेको छ है हजुर। एकजना हजुर आएपछि अर्कोले अगाडि खिच्न आउने भन्ने सिस्टम होला। हजुरहरूलाई मैले भनिरहेको ठिक छ, पछाडिबाटै बाट अनि माथिबाट सबै गर्ने भनेर दुईपट्टि राखेको छ होइन। एकजनालाई अलिकति आउन त खिच्न त केही फरक परेन, एउटा आउँदा अर्कोले आउँछ भन्ने कुराले समस्या छ, पहिल्यै भन्नु पऱ्यो।
आयोजित यस जागरण सभामा यहाँ उपस्थित।
प्रतिगमनकारीहरू होसियार, प्रतिगमनकारीहरू होसियार। निराशा छाड्ने हो, आशा र समृद्धि बाँड्ने हो। निराशा छाड्ने हो, निराशा छाड्ने हो। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। देश कमजोर नकारात्मक लागेर अघि बढौँ। प्रतिगमन मानिँदैन।
खोइ हरायो, एउटा हरायो।
आयोजित यस जागरण सभामा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अहिले समाजमा।